म अनिल रायमाझी, एबी न्युज टेलिभिजनबाट। तपाईँ लामो समयदेखि आन्दोलन गरिराख्नु भएको छ, कति सफल हुनुभयो कति असफल हुनुभयो त आफ्नो ठाउँमा होला।
अब छोड्नु।
चैत 15 गतेको जुन आन्दोलन छ त्यसमा एबी न्युज टेलिभिजन कर्मी सुरेश रजकको हत्या भयो होइन। तपाईँले बारम्बार भन्दै आउनु भएको छ नि युट्युब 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 युट्युबरहरूले सहयोग गर्यो भनेर, तर तपाईँले नेसनल टेलिभिजन आएर चाहिँ तपाईँको आन्दोलन, तपाईँको अभियान कभरेज गरेको चाहिँ अहिलेसम्म तपाईँले त्यसको एप्रिसिएसन पनि गर्नु भएको छैन जस्तो लाग्छ मलाई। र सुरेश रजकको त्यो भइसके पछाडि म त्यो दिन पनि उसँगै थिएँ। तपाईँले सार्वजनिक मञ्चहरूमा पनि त्यो विषयमा कतै पनि बोले जस्तो मलाई लाग्दैन होइन। अब तपाईँले फेरि आन्दोलन गर्छु भन्नु भइरहेछ है, जेनजीहरूको तपाईँलाई साथ सहयोग छैन, बालेन शाहको विरोधमै हुनुहुन्छ तपाईँ, बालेन शाहको पनि साथ छैन, अहिलेको अन्तरिम सरकारले पनि त्यो खालको कोअर्डिनेसन तपाईँसँग गर्दा जस्तो लाग्दैन र अहिले गृहमन्त्रीले पनि एक किसिमको चाहिँ नि तपाईँको अभियानलाई अलिकति सूक्ष्म दृष्टिकोणले नै हेरिरहेको जस्तो लागिरहेछ। अब हुने आन्दोलन तपाईँले शान्तिपूर्ण हुन्छ भनिरहँदाखेरि कथाकथित त्यहाँ चाहिँ नि हिंसा भड्क्यो भने, फेरि पत्रकारहरू जल्नु पर्यो भने, मर्नु पर्यो भने तपाईँ अहिले त्यसको जिम्मा लिन सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने चैत्र 15 गतेको घटनामा न सरकारले जिम्मा ल्याएको छ न तपाईँहरूले जिम्मा लिनु भएको छ होइन। यो एउटा भनिदिनु पर्यो। र तपाईँले जुन संस्थाको वकालत गरेर अभियान चलाइराख्नु भएको छ त्यो संस्थाले पनि हिंसा भड्काएर नै परिवर्तन खोजे जस्तो त लाग्दैन होइन।
हामी हिंसै गर्दैनौँ।
यसको उत्तर दिनुहोस् न।
ल धन्यवाद तपाईँको प्रश्नको। होइन, चैत 15 गतेको घटनामा तपाईँले सुन्नु भएको रहन्छ, तपाईँ कुन पत्रिकाबाट हुनुहुन्छ मलाई थाहा छैन है, तपाईँलाई जवाब त मैले दिनु पर्यो। कुन पत्रिकाबाट? एबी न्युज टेलिभिजनबाट हो। तपाईँको साथीको श्रीमतीलाई हामीले फोन गरेर है हामी क्षतिपूर्ति सरकारले तोक्यो, म मेरो तर्फबाट संवादको लागि आउनुहोस्, मेरो तर्फबाट मैले के सहयोग गर्न सक्छु, मैले घोषणा गरेको थिएँ 5 लाख रुपियाँ पैसा म दिन्छु भनेर भनेको थियो।
संवादको लागि पकड पटक बोलाएको छु।
उहाँहरू त्यस पछाडि आउनुभएको छैन, 3 पल्ट फोन गरेको छ मेरो सचिवालयबाट।
मैले 3 पल्ट फोन गरेको छु।
रह्यो कुरो के छ भन्दाखेरि त्यो दिनको घटनाको छ नि, त्यो दिनको आन्दोलनको त्यो दिनको आन्दोलन होइन, त्यो दिनको कार्यक्रम चाहिँ को जिम्मा मैले लिएको छु, अहिले पनि लिन्छु तपाईँको अगाडि। यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, तर पनि आन्दोलनको जिम्मेवारी चाहिँ हामी लिन्छौँ। हामीले गरेको आन्दोलनको हाम्रो शान्तिपूर्ण हुन्छ, हामीसँग बन्दुक छैन, बारुद छैन, यो कुरा पनि बुझ्नुहोस्।